सङ्घर्षको मैदानमा निरन्तर लागिरहनुभएका तमाम कोरियन भाषा पारखी साथीभाइहरू अथवा विद्यार्थी भाइबहिनीहरूलाई सहयोगी होस् भनेर यो क्वेसन एन्सर सोल्युसनको पार्ट फेरि पनि लिएर आज म उपस्थित भइसकेको छु। एकैछिन तपाईहरू यो पार्ट अभ्यास गर्दै गर्नुहोला, म एकैछिनपछि आउनेछु फिडब्याकको लागि। सम्भवतः यो तपाईहरुले सल्भ गरिसक्नुभयो होला भन्ने मलाई लागेको छ र म फिडब्याकको लागि तयार भइसकेँ। अब यो एकदमै सजिलोवाला क्वेसनमा पर्छ है। एपिएस टपिक इक्जामको मोडलमा सबभन्दा सजिलो क्वेसनमा पर्छ यो है, चित्रवाला। तर चित्रलाई पनि पढ्न धेरै गाह्रो हुन्छ, बुझ्नलाई गाह्रो हुन्छ। त्यही कारणले चित्र राम्रोसँग बुझिएन भने पनि हामीलाई त्यहाँ अप्ठ्यारो पर्न सक्छ। त्यही कारणले चित्र पढ्नु झन् अक्षर पढ्नुभन्दा झनै गाह्रो कुरा हो। त्यही भएर चित्र पढ्दाखेरि कस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनु पर्छ भन्ने कुरा पनि मैले तपाईहरुलाई यहाँ उजागर गर्न खोजिरहेको छु आज। एकैछिन यतापट्टि ध्यान दिनु होला त। 123 नम्बरमा के छ भने थाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङल खोरिसिप्सियो भनेको छ। यहाँ चाहिँ हेर्नु त, यहाँ कोरियन भाषामा केही कुराहरू लेखेको छ है, र यहाँ खानेकुराहरूको चित्र पनि, यो चाहिँ चित्र हो वास्तवमा। यसो हेर्दाखेरि खानेकुरा नै हो कि जस्तो पनि देखिन्छ है। अब यहाँ एकछिन हेर्नु त, यो चित्रलाई हेरेर हामीले यो मध्येको मान्नन थान है मिल्ने शब्द चाहिँ कुन चाहिँ छान्न सकिन्छ त, एकचोटि हेर्नु है। सिक्ताङ इम्निदा, यो चित्र हेरेर हामीले सिक्ताङ रेस्टुरेन्ट हो भन्न सक्छौँ त? सक्दैनौँ, मिल्दैन है। त्यही भएर यो क्रस लगाइदिउँ है। छन्दान्जी इम्निदा भनेको छ। छन्दान्जी भनेको यो त ब्रोसर हो हैन, भन्नाको मतलब अब विभिन्न अफरहरू छोडेको हुन्छ यस्तो सपिङ सेन्टरहरूले, सपिङ मलहरूले, र ती अफरहरू चाहिँ कुन सामानलाई कति छुटमा कति अफर चाहिँ छोडेको छ भन्ने कुराको डिटेल जानकारी लेखिएको पेपर अथवा रङ्गीन अथवा एट्र्याक्सन गर्नको लागि विभिन्न खालको मोडालिटीमा बनाइएको हुन्छ। त्यस्तो पेपरलाई चाहिँ के भनिन्छ त? छन्दान्जी भन्छ, ब्रोसर भन्छ है। त्यो ब्रोसर हो जस्तो लाग्यो यो हैन। अब उम्सिक इम्निदा, अब हेर्नु त यहाँ खानेकुराहरू, विभिन्न खानेकुराहरू दिएको छ। अब यो खानेकुराहरू नै हो कि जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि, तर अलिकति हामीले के ख्याल गर्नु पर्यो भन्दा यहाँ विभिन्न डिस्काउन्ट अफरहरू भनेर लेखेको छ, अफर लेखिएको एउटा ब्रोसर कागज हो भन्ने चाहिँ बुझ्न पर्यो। त्यो कारणले चाहिँ यो होइन है, खानेकुरा होइन भन्न पर्यो, कागज हो यो लेखेको है। त्यस्तै हानगुल इम्निदा कोरियन लिपि हो। अब यो अक्षरहरू लेखेर हेर्दाखेरि त कोरियन लिपि हो जस्तो पनि लाग्ला यसो होइन, तर त्यसरी कन्फ्युज हुन भएन। यहाँ लेखेको सबै विवरण हेर्दाखेरि यो चाहिँ के हो त, विज्ञापनको लागि बनाइएको एउटा ब्रोसर हो भन्ने हामीले बुझ्न सक्छौँ। त्यही भएर यो पनि मिल्दैन। यसरी एन्सर चाहिँ के भयो त भन्दा 2 नम्बर है। अब यो 124 नम्बरमा जाउँ। 124 मा चाहिँ के छ त भने थाउम खुरिमुल फोगो मान्नन थान्ना मुन्जाङ्गल खरिसिप्सियो, आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्सियोस् भनेको छ। यहाँ चाहिँ हेर्नु त खाना खाइरहेको जस्तो देखिन्छ नि यसो हेर्दाखेरि चित्र होइन। अब खाना खाइरहेको चित्रलाई चाहिँ हामीले मान्नन थान अथवा मुन्जाङ भनेको छ नि त। अब यो थाना त भन्न मिलेन, यसलाई के भन्छ, मुन्जाङलाई चाहिँ छान्न पर्यो हामीले है वाक्यलाई। शिक्षा हागो इस्मिदा, यो मान्छेले खाना खाइरहेको छ भन्न मिल्छ कि मिल्दैन होला? मिल्छ, राइट है, यो एन्सर होला सायद। सन्मुरुल छुम्बी हागो इस्मिदा, यसले उपहार तयार पारिरहेको छ जस्तो देखिन्छ र देखिँदैन है, त्यही भएर यो मिलेन। उम्सिगुल मार्यन हागो इस्मिदा भनेको के हो त, खानेकुरा तयार पारिरहेको छ, यसले खानेकुरा बनाइरह भए अथवा ठिकठाक मिलाइरहेको भए त त्यो भन्न मिल्थ्यो होला, तर यसले खाना लगाइरहेको देखिरहेछ, त्यही भएर यो मिल्दैन। अनि फाबुल छुगो इस्मिदा, भनेको भात दिइरहेको छ, अरूलाई भात दिन लागेको जस्तो देखिन्छ र चित्रले यो बताउँछ र बताउँदैन। त्यही भएर के गर्न लागेको छ त एक्ज्याक्टली त्यो चित्रलाई चाहिँ राम्रोसँग पढ्न सकिएन भने पनि यो क्वेसनहरू सिम्पली हैन बिग्रिने सक्ने सम्भावना पनि रहन्छ। यस्तो ठाउँमा चाहिँ चित्रले ठ्याक्कै के बोलिरहेको छ, चित्र आफै बोल्छ, तस्बिर आफै बोल्छ भन्ने त तपाईहरुले बुझ्नुभएकै छ। चित्रले एउटा न एउटा कुरा परिभाषित गरिरहेकै हुन्छ। के परिभाषित गरेको छ त चित्रले भन्ने कुरा गहन अध्ययन गरेर मात्रै अनि अप्सनहरूमा जाँदाखेरि चाहिँ यही अप्सन हो भन्ने हामीले सजिलै पत्ता लगाउन सकिन्छ। भन्दै सधैँ जस्तो भिडियो यसरी हेर्नुभयो भने तपाईलाई इक्जाममा अवश्य पनि फलदायी हुन्छ भन्ने पनि मैले अपेक्षा राखेको छु। यति भन्दै यो भिडियोबाट म ओझेल हुन चाहन्छु। यदि मेरो भिडियोलाई मन पराउनु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।